यो गर्मीमा अगर दहीले फेशियल गर्नुभयो या मसाज गर्नुभयो भने हाम्रो स्किनको चमक देखेर आफै हैरान हुनुहुनेछ। दहीमा सिर्फ एक चिज मिलाउनुहोस् र एड गर्नु, मसाज गर्नुहोस्। दहीमा ल्याक्टिक एसिड हुन्छ, हाम्रो स्किनमा ग्लेमर ल्याउँछ, हाम्रो स्किनको सफ्ट बनाउँछ, मुलायम बनाउँछ र हाम्रो भित्रबाट क्लिन गर्छ हाम्रो स्किनलाई। र यस्तो प्रकारले स्टेप बाई स्टेप मसाज गर्नुहोस् 2-4 मिनटसम्म। त्यसपछि यसलाई रहन दिनुहोस् 10 मिनटसम्म। यति राम्रो ग्लो आउँछ, यति राम्रो चमक आउँछ हाम्रो स्किनमा र हाम्रो स्किनको दाग धब्बाहरूलाई दूर गर्छ, हाम्रो स्किनलाई टाइट गर्छ, हाम्रो स्किनको जो रिङ्कल्स, फाइन लाइन्सहरू हुन्छ त्यसलाई दूर गर्छ र हाम्रो स्किनमा ग्लेमर बढाउन धेरै राम्रो मद्दत।
यो गर्मीमा दहीले मसाज गर्नुभयो भने वा दहीको फेशियल गर्नुभयो भने हाम्रो स्किनको धेरै समस्याहरूलाई दूर गर्नुको साथै हाम्रो स्किनमा धेरै चमक बढाउँछ, ग्लो बढाउँछ हाम्रो स्किन। र हामीले दहीमा सिर्फ एक चिज युज गर्नुपर्छ, ग्लो हाम्रो अझै बढेर जान्छ, हाम्रो स्किनलाई डिप क्लिन गर्छ, डिप मोइस्चर पुर्याउँछ र हाम्रो जो ल्याक्टिक एसिड हुन्छ दहीले, यसले हाम्रो स्किनलाई नमी बनाइबस्छ, मुलायम बनाइबस्छ, सफ्ट बनाउँछ, चमकदार बनाउँछ। र आउनुहोस् हामीले दहीमा के एड गर्नुपर्छ, सिर्फ एक चिज एड गर्नुहोस् दहीमा। दही छानेर लिनुहोस्, बाक्लो पार्ट जति लिनुहोस्। त्यसमा फेरि हामीले लिनुपर्छ अलिकति हनी। र मैले यहाँ करिब 2 चम्मच जस्तो दही लिएको छु र अब अलिकति म 1 चम्मच जस्तो, हाफ चम्मच, 1 चम्मच पर्दैन, हाफ चम्मच जस्तो म हनी लिनेछु। तपाईँहरू यसलाई सोच्नुहोस्, दहीमा हनी दिएपछि खानामा जति स्वादिष्ट बढ्छ, हाम्रो स्किनको चमक पनि उति नै बढेर जान्छ। र यसलाई मजाले मिक्स गर्नुहोस् र हाम्रो स्किन मसाज गर्नुहोस्। यसमा अरू केही दिनु पर्दैन, अल टाइप स्किनको लागि बहुत राम्रो काम गर्छ। शीतल पनि हुन्छ हाम्रो स्किन, जस्तो फ्रिजबाट निकाल्नुहोस्, ठन्डा गरेर राख्नुहोस्, छानेर बाक्लो जति फ्रिजमा राख्नुहोस्, राखेर लिनुहोस् र बस मसाज गर्नुहोस्। हाम्रो स्किन सारा दिन बाद कति टायर्ड भएको हुन्छ नि, बहुत राम्रो बनाउँछ हाम्रो स्किनलाई, फ्रेस बनाउँछ, रिल्याक्स बनाउँछ, हाम्रो स्किनले आराम पाउँछ त्यतिखेर। र आउनुहोस् कसरी मसाज गर्नुपर्छ देखाउँदैछु। मेरो दही लेकिन अलिकति पातलै भयो। अनि के हुन्छ भनेपछि हनी दिएपछि अलिकति पातला नै हुन्छ, त्यही भएर हामीले बाक्लो दही लिनु जरुरी छ। किनेको दही हेर्नुहोस् पातला पातलै नै पाउँछ, त्यति बाक्लो पाउँदैन। त्यसपछि फेरि हामीले छानेर लिनुपर्छ र पनि त्यति बाक्लो हुँदैन किनेको दही, होइन। यसरी मसाज गर्नुहोस् मजाले। हेर्नुहोस् कति मैला निस्किन्छ हाम्रो यो दहीले फेशियल गर्नुहोस्। हाम्रो स्किनमा धेरै के हुन्छ, हाम्रो स्किन जति नै साफ गऱ्यौँ तर मसाज गरेर हामी जति साफ गर्न सक्छौँ नि, कालो पानी निस्किँदैछ, कालो भने दहीको कलरै चेन्ज हुन्छ, यति मैला हुन्छ हाम्रो स्किनमा, बुझ्न सकिन्न। यसरी मसाज गरेर 10 मिनट यहीँ सुक्न दिनुहोस्। त्यसपछि यसलाई फेरि वास गर्नुहोस् चिसो पानीले। यसरी हजुरहरू 10 मिनट राख्नुहोस्, सुक्न दिनुहोस् या 15 मिनट राख्नुहोस्। सुकेपछि ड्राई स्किनको लागि पनि पुरा सुक्दाखेरि पनि असुविधा छैन, किनकि यो मोटा पेक होइन, यो सिर्फ मसाजको लागि हो। दही छ होस् र हनी छ, यसले कुनै असुविधा गर्दैन। मजाले सुकेपछि हजुरहरू रिमुभ गर्नुहोस्। कस्तो प्रकारले भनेपछि जसरी रिमुभ गर्नुहुन्छ या वास गर्नुहोस्, स्किनमा धेरै राम्रो चमक आउँछ, स्किन धेरै राम्रो सफा हुन्छ। बस यसरी मसाज गरेर 10 मिनट राखेर यो वास गर्नुहोस्। हाम्रो स्किनको चमक यति राम्रो आउँछ, यति राम्रो ग्लो बढ्नेछ, यो गर्मीमा पनि यति राम्रो रहनेछ, हाम्रो स्किन बहुत हेल्दी हुनेछ, सफ्ट हुनेछ, मुलायम हुनेछ। हाम्रो यो जो ओपन पोर्सहरूमा जति मैला हुन्छ सब निकाल्छ यसले। र हाम्रो ड्राई स्किनको लागि पनि उति नै राम्रो हो, ओइली स्किनको लागि पनि, अल टाइप स्किनको लागि बहुत राम्रो हो यो। र हजुरहरू एकबार अवश्य गरेर हेर्नुहोस् र कमेन्ट पनि गर्नुहोस् कि दहीको मसाजले, दहीले गर्दा हजुरहरूले दहीको मसाजले स्किन कस्तो पाउनुभयो र कहीँबाट आउनुभयो, धुल मैलाबाट आउनुभयो होइन, रास्ता बाटोमा त कति धुलहरू हुन्छ, धुलोहरू हुन्छ, हाम्रो स्किनमा चिप्किन्छ। आएर रेस्ट गरेर यसरी वास गर्नुहोस्। फेस वास पनि गर्न सक्नुहुन्छ यो दहीले, अलिकति लगाउनुहोस्, मसाज गर्नुहोस् र यसलाई वास गर्नुहोस्। स्किन कमालको हुनेछ। त्यसपछि मोइस्चराइज गर्नुहुन्छ या टोनर गर्नुहुन्छ, हजुरहरूको इच्छा। र यही थियो आजको मेरो भिडियो, सानो भिडियो, छोटो भिडियो हो र हजुरहरूलाई मन पर्यो भन्ने आशा गर्दै यहीँ खतम गर्दैछु र फेरि आउनेछु नयाँ भिडियोको साथ। त्यतिन्जेलको लागि बाई बाई।